फुलै र फुल्यो ढक र मक्क चलिगो बासना, कहाँ कहाँको हामी भेटेर भयो दिल चित्त हाँसन, मनको कुरा होइजाला पुरा दिल चित्त हाँसन। हार्दिक स्वागत तनी अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। लोकसङ्गीतसँग रहने गर्दछौँ। घरदेशमा परदेशमा जहाँ हुनुहुन्छ सँगै छौँ। आज हामी सुसेली संवादमा भलाभली गर्न आइपुगेका छौँ। कार्यक्रममा खास श्रृङ्खलामा छौँ। कार्यक्रम विशेष रहनेछ। एक समूह हामी जुटेका छौँ। हाम्रो महान पर्व तिहार र तिहारको गीत देउसी भैलोको सेरोफेरोमा सुसेली संवाद हुनेछ। सबभन्दा पहिला आज कार्यक्रममा पाल्नुभएका अतिथि कलाकारहरूलाई म चिनाउँछु। हामीसँग फुलचोकी कलाकर्मी प्राइभेट लिमिटेडका प्रालीका थुप्रै कलाकर्मी हुनुहुन्छ। त्यसमध्ये केही सङ्गीतज्ञहरू, केही कलाकारहरू स्टुडियोमा सँगै हुनुहुन्छ। त्यसकारण आज हामी देउसी भैलो समग्र तिहार मनाउनेछौँ सुसेलीबाट। प्रथम परिचय गराउँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ललितपुरका अध्यक्ष एवं लोकप्रिय गायक कलाकार जो फुलचोकी कलाकर्मीका अगुवा पनि हुनुहुन्छ, मिठाराम केसी सर। यहाँलाई नमस्कार, स्वागत छ कार्यक्रममा।
मेरो पनि नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद, सबैलाई नमस्कार।
त्यसपछि म क्रमशः छोटो छोटो परिचय सुनाइदिन अनुरोध गर्छु। सन्तोष दाहाल हुनुहुन्छ। सन्तोषजी नमस्कार।
हजुर नमस्कार। सम्पूर्ण रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ललितपुरको सचिव सन्तोष दाहालको तर्फबाट सबैमा नमस्कार।
यसपछि सुप्रसिद्ध कलाकार जसलाई टेलिभिजनका स्क्रिनमा पनि हामीले धेरै देखेका छौँ, जस्तो किसिमको कला पनि प्रस्तुत गर्न सक्ने आदरणीय कृष्णभक्त महर्जनज्यूलाई स्वागत छ।
धन्यवाद। म कृष्णभक्त महर्जन, कलाकार, नृत्य निर्देशन गर्छु, गराउँछु। तपाईँहरूले हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ। त्यसैले म कृष्णभक्त महर्जन भनेर तपाईँहरू सामने चाहिँ चित परिचित भएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
निर्देशन गर्दा त उहाँहरू एकचोटि नाच्नुहुन्छ, तपाईँले त 10 चोटि नाचेर देखाउनु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो, मजाले, म थाक्दिनँ।
यसपछि हामीसँग अर्का कलाकार दिनेश खड्काज्यू, नमस्कार, स्वागत छ सुसेलीमा।
सर धन्यवाद, नमस्कार सर। म
हाम्रो भेट हुन तिहार आउनुपर्ने रहेछ।
यो समय यस्तै जोइरहेको छ, सम्भवतः अब भेट हुँदै जाला।
हजुर, तिहारले कतिको छोएको छ दिनेश सर?
यस्तो छ सर, तिहारले अब लगभग लगभग हाम्रो घर आँगनमा आइसकेको छ तिहार पर्व। त्यसरी हेर्ने हो भने अब हामी एउटा सबैलाई जनालाई तिहारले लगभग लगभग हाम्रो आँगनीमा भित्रने क्रम जारी छ। यो हिसाबमा लगभग लगभग तिहारले छोइरहेको छ सर अहिले।
आजको कार्यक्रम मैले अघि भन्दै थिएँ खास हुनेछ, विशेष हुनेछ। यति धेरै साथी हामी सँगै सुसेलीमा कम मात्रै जोड्थ्यौँ। यसपछि हामीसँग पुष्पा लामिछाने हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ सुसेलीमा।
नमस्ते sir, thank you so much. म पुष्पा लामिछाने, रेडियो थाहा संचार सुनिरहनुहुने सम्पूर्ण श्रोतालाई साङ्गीतिक अभिवादन भन्न चाहन्छु।
यति धेरै किन जुट्या होला भन्ने चाहिँ सुन्नेलाई पर्या होला। यो तिहारको देउसी भैलो सहित हामी जुटेका छौँ। यहाँहरू फुलचोकी कलाकर्मीको तर्फबाट एउटा गीत भर्खरै लोकार्पण भएको छ, जो अनलाइनमा पनि हेर्न सकिन्छ होइन, अडियो सुन्न पनि सकियो। यस गीतका लेखक एवं सङ्गीत गर्ने, भाका संयोजन गर्ने, यसको चाँजोपाँजो मिलाउने मिठाराम केसी सर हुनुहुन्छ। हामीले अरू धेरै लामो कुरा गर्न नभ्याउँला, यो गीतको बारेमा बताइदिनुहोस् न।
धन्यवाद आदरणीय ओम सर। यो गीतका बारेमा भन्नुपर्दाखेरि यहाँले अघि नै भन्नुभयो, यो रमाउने चाड हरेक पर्वहरूमध्येको एउटा रमाइलो चाड तिहार हो। तर यो वर्ष हामी अलिकति छाती गह्रुङ्गो गरेर हामीले देउसी भैलोको आयोजना गऱ्यौँ, देउसी भैलो निर्माण गऱ्यौँ र त्यो छाती अझै गह्रुङ्गो बनाउँदै यो रेडियोबाट मैले बोल्न परिराखेको छ। छाती किन गह्रुङ्गो भन्दा यो देशमा यस वर्ष ठुलो बाढी पहिरोले क्षति बनायो। यो बाढी पहिरोले यहाँ नजिक नजिककोलाई प्रभावित बनाएको भए पनि देशैभरबाट कोही कहाँबाट पर्नु भएको छ, कोही कहाँबाट पर्नु भएको छ, कोही बाटोमा हिँड्दा यात्रा गर्दा गर्दै सडकमा पहिरोले किचेर मान्छे बित्नु भएको छ, जनधनको ठुलो क्षति भयो। त्यसैले गर्दाखेरि हामीले चाहिँ त्यसैलाई मध्यनजर गरेर रमाउन पर्ने पनि छँदैछ, तर अलिकति मन भारी गरेर हामीले देउसी भैलो कार्यक्रम बनायौँ र देउसी भैलो फुलचोकी कलाकर्मी प्रालीको युट्युब च्यानलबाट सार्वजनिक भइसकेको छ। त्यो सार्वजनिक भएको देउसी भैलोलाई सबैले मनन गरिदिनु हुनेछ, सुनिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वास गर्दै यो रमाउने पर्वमा पनि अलिकति दुःखका साथ आएका छौँ हामी। यो देशभरिको, देशको पीडा हो, हाम्रो मात्रै पीडा होइन। काभ्रे बढी, ललितपुर दोस्रो र त्यसपछि सिन्धुली, सिन्धुपाल्चोकमा यसको ठुलो प्रभाव पर्यो भने देशैभरि आंशिक वा मध्ये प्रभावित परेको छ। यसको लागि हामीले त्यसैको पेरिफेरीमा रहेर समसामयिक पीडादायी र अलिकति रमाउने खालको गीत देउसी बनायौँ।
त्यो गीत हामी सुनाउँछौँ। सन्तोषजी, तपाईँ यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल ललितपुरको जिल्ला कार्य समिति सचिव पनि हुनुहुन्छ। बिस्तारै कला क्षेत्रमा यहाँ आफू पनि अभ्यस्त हुँदै जानुभएको छ। गीत त सुनाउला, त्यो गीत हामीलाई अनलाइनमा अथवा नेटमा रहने साथीहरूले कसरी हेर्न सक्नुहुन्छ, कहाँ पाइन्छ त्यो?
हजुर धन्यवाद। हामी आजको यो जमघट संस्थागत रूपमा नै छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान ललितपुर जिल्ला कार्य समितिकै निर्माण रहेको यो गीत फुलचोकी कलाकर्मी प्रालीको अफिसियल युट्युब च्यानल, जुन फुलचोकी कलाकर्मी प्राली पनि यो प्रतिष्ठानसँगै जोडिएको, जिल्ला कार्य समितिसँगै जोडिएको एउटा संस्था, जसले गीत सङ्गीतको विषयमा प्रस्तुतिहरू पस्कने, त्यहाँ रहेका प्रतिभाहरूलाई खोज्ने ती कामहरू गर्दै आएको छ। र अहिले हामीले यो जुन देउसी भैलो गीत यो प्रतिष्ठानले नै निर्माण गरेको छ, यो गीतलाई फुलचोकी कलाकर्मी प्रालीको युट्युब च्यानल फुलचोकी कलाकर्मी प्राइभेट लिमिटेड भन्ने नामको युट्युब च्यानलमा सर्च गरेर त्यो गीत ढल्यो नि ढल्यो, घरबासै ढल्यो, घरगोठै ढल्यो, हेर्दा न हेर्दै गर्ल्याम्मै ढल्यो भन्ने यो शब्दहरू मिश्रित भएको गीत यो त्यो अनलाइन मार्फत हेर्नको लागि देशैभरि अहिले प्रविधिको जमानामा त्यहाँ मार्फत हेर्न सकिन्छ।
सुप्रसिद्ध कलाकार कृष्णभक्त महर्जन हुनुहुन्छ। सर, कलाकारितामा त हाँस्ने मात्रै हुँदो रहेनछ, रुने पनि हुँदो रहेछ, सुख मात्रै नहुने दुःख पनि हुँदो रहेछ, सबै पस्किन सक्नुपर्ने है।
कस्तो रहेछ भने यो कला भनेको कला त 64 कला हुन्छन् रे होइन। त्यसमा जस्तो अब तपाईँले यति मिठो बोल्नुहुन्छ त्यो पनि तपाईँको एकदम ठुलो कला। म नाच्छु, मेरो पनि कला। कोही बोल्नुहुन्छ, कोही गाउनुहुन्छ, कोही बजाउनुहुन्छ, कोही नाच्नुहुन्छ। यहाँले भर्खर हाम्रो सचिवजीले भन्नुभयो कला कहाँबाट तपाईँले थाल्नुभयो भन्नुभयो, त उहाँभित्र पनि कला छ। कुनै कुनै कला यस्तो हुन्छ अरूले गर्नै सक्दैन, त्यो कला चाहिँ उहाँभित्र छ कि। त्यही भएर उहाँलाई एउटा कमेडी पारामा चाहिँ हाम्रो यो अध्यक्षज्यू मिठाराम केसीज्यूले जुन लेख्नु भएको छ त्यसमा सानो हुर्र च्याट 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 भन्ने छ नि, म भएर गर्न सक्दिनँ। मैले उहाँभित्र त्यो कला देखेँ, उहाँलाई राखेँ, बडा राम्रोसँग गर्नुभयो, त्यही हिट भएको छ कि। त्यही भएर कला सबैमा हुन्छ, कसैको रुने कला, कसैको गाउने कला होइन। अनि त्यो कला चाहिँ एउटा निर्देशक भएको हुनाले त्यो चाहिँ पढ्नुपर्छ, हेर्नुपर्छ, के गराउँदा स्विट हुन्छ, के गर्दा राम्रो हुन्छ, त्यो चाहिँ एउटा कलाभित्रको कला देख्ने चाहिँ यो निर्देशकले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुरलाई आज यो मौकाले भेट भयो भने एउटा कुरा सोध्नै पर्छ।
मजाले।
यहाँ टेलिभिजनको पर्दामा, विशेष टेलिफिल्ममा, ठुला पर्दाका फिल्महरूमा अक्सर देखिरहनुहुन्छ, त्योदेखि उपत्यकाभित्रका डबलीहरूमा पनि प्रशस्तै यहाँको सहभागिता छ। मान्छेले के चाहिँ बढी रुचाउँदो रहेछ, वियोगान्त कुरा, दुखारी कुरा या सुखका र संयोगान्त कुराहरूलाई?
यो मलाई लाग्छ सबै रुचाउँछन्, तर उमेरको हदबन्दी हो कि जस्तो पनि लाग्छ।
ए
अब भर्खर भर्खरकालाई फाइट, डान्स अनि त्यो त्यस्तो मन पराउँछ भने त्योभन्दा अलिकति माथि गइसकेपछि अलिक कमेडी होइन, त्यसपछि अलिकति माथि अब हाम्रो उमेर गइसकेपछि त उहाँहरू त सुख दुःख सबै बुझिसकेका हुन्छन् उहाँहरूले। अनि उहाँहरूलाई चाहिँ अलिकति वियोगान्तमा पनि त्यतिकै रमाउन सक्नुहुन्छ, खुसीमा पनि त्यतिकै रमाउन सक्नुहुन्छ, अलि रमाइलो यो कमेडीहरू। अनि कहिलेकाहीँ त्यो भर्खर टिन एजका हुन्छन् नि, जेमा पनि हाँसिदिइहाल्ने, त्यसमा पनि उहाँहरू रमाउनुहुन्छ, किनभने उहाँहरूले सबै वृद्ध बालक होइन, सबै भइसकेका हुन्छ। अनि यसो पछाडि फ्ल्यासब्याकमा जान्छ नि के मैले पनि यो पार गरेर आएको छ, त्यो पनि म नै हो।
यो जवानीमा मैले पनि यसो गरेको थिएँ, त्यो पनि म नै हो। अब यो उमेर भइसक्यो, यो पनि म नै हो भन्ने चिज चाहिँ उहाँलाई चाहिँ सबै चिज मनपर्छ। अनि अरूहरू चाहिँ त्यो उमेर हेरेर पनि गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। कला चाहिँ
तर हामीसँग सुखका भन्दा दुःखका धेरै कुरा हुने
धेरै छ। अब यो जुन हाम्रो अध्यक्षज्यू मिठाराम केसीज्यूले जुन शब्द सङ्गीत गाउनु पनि भएको छ, यसमा सबै चिज समेटिया छ। अब यो अहिले हाम्रो देशमा जुन बाढी पहिरोलाई सम्हालेर जुन गीत लेख्नुभयो, सबैले देखेको चिज हो, भएको चिज हो, यथार्थ कुरा उहाँले गर्नुभयो।
यथार्थ हो,
भएको चिज कुनै कुनै चिजमा चाहिँ परेको मर्म गर्नुभएको छ, कुनै कुनै चिजमा चाहिँ यस्तो हुँदाखेरि पनि हामी चाहिँ आफ्नो कला संस्कृतिलाई चाहिँ भुल्नु हुँदैन भनेर जुन उहाँले गर्नुभयो, सबैले सुन्नु पनि भयो, हेर्नु पनि भयो, राम्रो फिडब्याक आएको छ। यस्तो यस्तो चिज सबैले गरून् भन्ने मेरो चाहिँ चाहना छ।
त्यो चाहिँ समूहको योगदान पनि होला।
एकदम
तपाईँ जस्तो मान्छे गीतले निर्देशन पाउनु।
यस्तो रहेछ सर, टिमवर्क हो। एकजना तलमाथि हुने बित्तिकै यति सफलता नहुनु पनि सक्थ्यो होला। सबैले त्यतिकै मिहिनेत गर्नुभएको छ। त्यो मिहिनेतमा मेरो पनि अलिकति होस्तीमा हिस्सो मात्रै हो।
अब आज यो सबै तपाईँहरू ललितपुरको हुनुहुन्छ होइन? मैले रेडियो सुन्ने साथीलाई भन्नुपर्छ, ललितपुर जिल्लाको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको जिल्ला कार्य समितिको प्रस्तुति पनि हो यो गीत चाहिँ।
हजुर एकदम,
तपाईँहरू आएको सबै ललितपुरको। धेरै हामी पूर्वमा बसेर थाहा पाउँदा अथवा सुन्दा पढ्दा, पश्चिममा बसेर माथि उत्तरतिर दक्षिणमा तराईमा बसेर सुन्दा हेर्दा चाहिँ मैले विशेष दिनेश खड्का सरलाई सोध्न खोजेँ, मान्छेले काठमाडौँ उपत्यकाका भित्रै यत्रो मौलिकता भरिएको छ, हाम्रा परम्परागत घर गाउँहरू छन् भन्दा टाढाका मान्छेले त होला र भन्छन् होइन, यो त सहरै सहरले भरिएको काठमाडौँ उपत्यका होला भने जस्तो त्यस्तो पत्याउँदैनन्।
हजुर हजुर।
यति विभिन्न महत्त्वपूर्ण सम्पदा संस्कृति हाम्रो नेपालको दुःख गरिबी सबै ललितपुरमा रहेछ है, त्यही कुरा तपाईँहरूले तपाईँहरूका गीतहरूमा समेट्नु भएको छ।
हजुर धन्यवाद सर। वास्तवमा यो के रहेछ भने हामीले ललितपुर भन्ने बित्तिकै हामीले भौगोलिक हिसाबमा हेर्ने हो भने दक्षिण ललितपुर जति परसम्म फैलिएका छन्, यहाँहरू हेर्ने साथीहरूले कसरी हेरिदिनुहुन्छ, लगनखेल पेरिफेरीमा मात्रै ललितपुर होला भन्ने जस्तो लाग्छ, तर ललितपुरमा यति धेरै परसम्म, अझै भनौँ यति धेरै विकट ठाउँहरू छन् ललितपुरमा पनि। ललितपुरमा पनि कला गलाको कमी भएको चाहिँ होइन, तर सरले भन्नुभयो जस्तै अहिले बजारमा हेर्दाखेरि ललितपुरमा जुन यो ललितपुर काठमाडौँ भक्तपुर भनौँ यो उपत्यकाभित्र अलिकति कमी हो कि भन्ने सरले भन्नुभयो जस्तै यसमा अलिकति हामीले पनि हजुर
के गाउँ होला र के मौलिकता होला र त्यहाँ सहरै सहर होला, आधुनिकताले भरिभरा होला भने त मान्छेलाई लाग्ने, तर यथार्थमा त त्यस्तो होइन रहेछ।
हजुर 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 हो नि सर, हजुरले भन्नुभयो जस्तै उपत्यका भन्ने साथै उपत्यकाभित्रमा पनि हजुरले भन्नुभयो जस्तै यहाँ त अब कला कला भन्दा नि सहरले भरिएका यहाँ अलिकति भन्ने खालको त्यस्तो सोच सबैमा हुन्छ, तर हाम्रो ललितपुर जिल्लामा पनि कला कलाले भरिपूर्ण हुनुभएका थुप्रै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले समेट्ने कोसिस गरिरहेका छौँ। अब हजुर धेरै भौगोलिक रूपमा हेर्ने हो भने त हजुरको ललितपुर, विशेष गरी ललितपुरकै कुरा गर्ने हो भने जति हामीले देख्छौँ पेरिफेरीमा, मैले अघि भने लगनखेलको पेरिफेरी मात्रै ललितपुर नभएर दक्षिण ललितपुर हाम्रो धेरै ठुलो भूभागमा फैलिएको र यहाँ धेरै खालका जनजातिहरूको पनि बसोबास, सबै कुरा सम्पूर्ण बसोबास भएको यहाँ धेरै कला र गलाले भरिपूर्ण भएका कलाकारहरू पनि हुन्छन्।
गाउँघर पनि त धेरै रहेछ।
अब बिस्तारै बिस्तारै ललितपुर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जिल्ला ललितपुरले यसको खोजी कार्य पनि गर्दैछ।
हामीसँग पुष्पा लामिछाने हुनुहुन्छ, उहाँ पनि जिल्ला कार्य समितिकै सदस्य। प्रायः प्रचार प्रसारमा आउँदाखेरि ललितपुरको सहर आउँछ, गाउँ धेरै नआउने, त्यहाँका गीत सङ्गीतले पनि उस्तो प्रचार प्रसारको अवसर नपाउने, त्यो व्यापकता किन नभएको होला, किन खुम्चिए जस्तो भएको ललितपुरका गाउँघरहरू?
यस्तो होला, अब त्यो ठाउँ नपाएर हो कि होइन, त्यो ठाउँ नपाएर हो कि त्यस्तो लाग्छ।
हजुर हजुर।
अब ललितपुरमा त धेरै छन् कलाकारहरू, थुनेर छेकेर बसेकाहरू, ओझेलमा परेका कलाकारहरू होइन। एक दुईजना हामी पो अगाडि आयौँ, मिडियामा आयौँ अनि हामीलाई चिन्नुहुन्छ। अब गाउँघरमा गएर प्रतिभा खोज्ने हो भने हामी जस्तो प्रतिभाहरू, हामीभन्दा पनि धेरै प्रखर प्रतिभाहरू पाइन्छ, तर ओझेलमा परिरहनु भएको छ कि उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्ने, के मार्फत अगाडि आउने, त्यो ज्ञान नै नभएर होला कि सायद। मकवानपुर पनि ललितपुर पनि जताततै त्यस्तो लाग्छ मलाई चाहिँ।
अब यति कुरा गरिसकेपछि हामी सो गीत जुन हामी अघिदेखि चर्चा गरिरहेका छौँ, राम रमाइलो मात्रै भन्दा पनि घर ढलेका परिदृश्यहरू छन्, मान्छेको ज्यान गएका कति अहिले पनि हामीले कुरा गरिरहँदा धेरैले न दसैँ मान्नुभयो न तिहारको रौनकताले उहाँहरूलाई छोएको छ, त्यो दुःख छ। कतिपय ठाउँमा ओत लाग्ने कहाँ भन्ने खालको समस्या छ। घर त गयो गयो, घरमै बसेका आफ्ना आफन्त सबै गए, परिवारका एकजना मात्रै जीवित हुनुहुन्छ। उहाँलाई यो धरती धर्जी जस्तो लागेको छैन, आकाशले सिँगै आफैलाई छोपे जस्तो, आफैमाथि बज्री जस्तो लागेको छ। त्यो दुखारी पनि छ। तथापि हाम्रो वर्ष दिनको चाडपर्व हो, यो दुःखलाई साथ सहयोग गर्दै एक आपसमा हातेमालो गर्दै तिहार मनाउनु छ। त्यही भएर त्यही चाहिँ नि परिदृश्यको हाम्रो गीतलाई नै समाजको दर्पण भन्छन्, त्यही ऐना प्रस्तुत गर्नुभएको छ। त्यो गीत एक झलक सुन्न सकिन्छ आज यहाँहरू सबै भए बेलामा। मिठाराम सर सुनाऊ।
मजाले मजाले सकिन्छ, मजाले सकिन्छ। हाम्रो अध्यक्षज्यूबाटै सुरु गर्नु नि त।
मैले अघि पनि भने, यहाँ छलफल पनि भइराखेको छ त्यही बारेमा। तिनवटा चरणमा यो गीतको भाव झल्केको छ। पहिलो चरण अलिकति अब यथार्थ दुःखद कुराहरूलाई झल्काइएको छ। त्यस पछाडि कला संस्कृति, त्यस पछाडि एउटा अलि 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 मध्यम खालको ऊ छ र लास्टमा आशिष दिने काम भएको छ। त्यसैले यो सुरुको म दुईटा तिनवटा लाइन सुनाउँछु, जहाँबाट हामीले दुःखसाथ उठायौँ, त्यसलाई म त्यो दुई लाइन म यहाँ गाउँछु। ढल्यो नि ढल्यो घर गोठै ढल्यो, ढल्यो नि ढल्यो घर गोठै ढल्यो, हेर्दामा हेर्दै ढर्लम्मै ढल्यो, हेर्दामा हेर्दै गर्लम्मै ढल्यो, बाटो र घाटो पुल पुलेसा पहिरोले बगायो, बाटो र घाटो पुल पुलेसा बाढीले बगायो।
यो चाहिँ अहिले बाढी पहिराले पुर्याएको दुःख, त्यही दुःख तपाईँले गीतमा लेख्नुभयो।
हजुर हो, देउसी भैलो पनि छ, भट्याउने पनि छ, समूहमा गाउन त सकिन्छ होला।
बाँकी देउसी भैलो पनि छ गीतमा, समूहमा एक चरण गाउन सकिन्छ, एक दुई फाँकी। तिहार आएको छ, गीतमा देउसी भैलो पनि छ।
यी सबै हुँदा हुँदै पनि हाम्रो देउसी भैलो भट्याएको पनि छ होइन, अर्को एउटा छ। अब यही बिचमा पनि अब हामीले यी सबै कुरा हुँदैनन्, समय परिस्थिति यो रमाउने बेला पनि हो, यो एउटा कला, यो संस्कार जोगाउने कुरा पनि भएको भएर अनि हामीले अर्को एउटा त्यसको बिचको चाहिँ म गाउँछु अलिकति, फेरि यो दुःखलाई बिर्सेर फेरि पनि जानुपर्छ अगाडि, होइन त?
हजुर।
हाँस्ने बाँच्ने गरौँ सङ्कल्प, धैर्यताको रहेनछ विकल्प। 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 धैर्यताको रहेनछ विकल्प। धैर्य फेरि पनि दुःखको बिचमा फेरि पनि हामी देउसी भैलो खेल्नुपर्छ, दान दक्षिणा माग्नुपर्छ, कार्तिके दान, अब के अरे मतलब लक्ष्मी पूजा गर्नुपर्छ, काग पूजा, यो परम्परागत यो चाहिँ सबै मान्नु पनि पर्छ भन्दै अनि अब हाँस्न बाँच्नको लागि त अब फेरि पनि धैर्यता चाहिन्छ, यो दुःखका बिचमा पनि हाँस्न र बाँच्नुपर्छ भन्ने एउटा फेरि सन्देशमूलक, फेरि सबैलाई दुःखको बिचमा पनि रमाउनुहोस् है, जे सकिन्छ जसरी सकिन्छ। अब कतिपय पालमा बसिराख्नु भएको छ, पालमा बस्नु भएको छ, त्यो पालभित्रै भए पनि दुई चार थुङ्गा फुल गाँसेर भए पनि, पालमै झुन्ड्याएर भए पनि, ढोकामा, ढोका त बगायो, अब पालको ढोकामा भए पनि माला गाँसेर झुन्ड्याएर एउटा रीतिरिवाजलाई चाहिँ जोगाउँ है भन्ने एउटा यो फेरि पनि मन थाम्नको लागि यो शब्द राखिएको सबैलाई
लडियो लडेपछि उठ्नुपर्छ, दुख्यो दुखेपछि मलमपट्टि गर्नुपर्छ भन्ने भाव गीतले दिन्छ।
पर्छ।
केही देउसीका चरणहरू छन् पनि छन्।
यो बिचको पाटो छ भट्याउने, म भट्याउँछु, साथीहरूले देउसी भन्नुहुनेछ समूहमा।
आहै यो सालको चाडबाड आहै बाढी र पहिरो आहै पीडा छ गहिरो आहै बास बस्ने झुप्रो आहै गाँस जोड्ने सुरको आहै लाखौँ सपना आहै पहिरोमा बग्यो आहै तैपनि हजुर आहै रीति र रिवाज आहै जोगाउनै पर्यो।
देउसी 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 देउसी।
यसरी देउसीका चरण छन्। गीतमा सुन्ने मात्रै होइन, अहिले त हेर्ने गीतहरूको समय आयो होइन, हेर्ने दृश्य छ। अब नृत्य निर्देशक आदरणीय कृष्णभक्त महर्जनज्यू यहीँ हुनुहुन्छ र यो गीतलाई बाँकी सबै हाम्रो युट्युब च्यानलमा अघि सन्तोष दाहाल सरले भन्नुभएको फुलचोकी कलाकर्मी प्राइभेट लिमिटेडमा गएर हेर्न सकिन्छ। गीत रङ्गिन छ, दुःख पनि छ, दुःखपछि तङ्ग्रिनुपर्छ, सुख भन्ने छ। हामी अघि ललितपुरको ग्रामीणताको कुरा गर्दै थियौँ, त्यहाँ सहरी आधुनिकता मात्रै छैन, परम्परागत सिप छ, शैली छ, कला, भाषा, संस्कृति जम्मै छ। तर यो पटकको बाढीले सायद यो बाढी पहिरामा परेको यो पटकको बाढीमा क्षति पुगेको मध्ये दोस्रो बढी क्षति पुगेको जिल्ला पनि हो होइन?
हो, ललितपुर।
कस्तो छ त्यहाँको अवस्था कृष्ण सर?
यहाँ
गीतमा त हामी केही कुरा अवश्य थाहा पाउँछौँ, तपाईँहरूले त्यहाँ घर लडेका कुराहरू, बाढी गएका बगरहरू पनि देखाउनु भएको छ।
हजुर मजाले देखाएको छौँ हामी।
बाँकी अरू चाहिँ कस्तो छ अवस्था?
त्यही अवस्था त कुरो गरेर साध्य नै छैन, त्यो भोग्नेलाई थाहा होला। अब हामीले गयो, हामीले कहिले पनि बिचरा भन्छौँ, त्यति मात्रै हो। यो ललितपुर हाम्रो यो दोहोरी कला प्रतिष्ठानले केही गर्ने भने पनि जमर्को कसिरहेको थियौँ। हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ होला यो विषयमा कहाँ कहाँ राहतको बारेमा कुरा उठाउनु भएको छ, त्यो हामी अघि बढिरहेका छौँ। यो देउसी भैलो यो जुन गऱ्यौँ, जहाँ जे भएको छ त्यहीँ गएर हामीले खिचेर यो चिज हामी भिजुअलमा पनि राखेका छौँ। हामीले धेरैजनाले चाहिँ यस्तो पनि हुन्छ र होला र भन्ने भान थियो, तर हामीले दृश्यमा देखाइसकेपछि उहाँहरू धेरै भावुक हुनुभएको छ। र यति धेरै अब के भन्ने, माया भन्ने कि सद्भाव भन्ने के भन्ने, अब यसलाई जे होस् उहाँहरूले स्वीकार्नु भएको छ। अब प्रकृतिसँग त हामी उहाँले भन्नुभएको गीतमै लेख्नु भएको स्वीकार्नु बाहेक के छ र, हामी त केही गर्नै सक्दैनौँ।
यथार्थ त्यही हो।
यथार्थ त्यही हो, हामी स्वीकार्नै पर्छ। तैपनि हामी तिहार भनेको चाडपर्व हो नि त, होइन र? जोगाउनै पर्यो, मौलिकतालाई नाश गर्ने दिनै भएन, होइन? यस्तै पनि यस्तै प्रकृतिलाई पनि नाश गर्ने दिनु भएन।
सर, आज हामी जुन खालको संस्कृति छ यसले गौरवान्वित ठान्दछौँ, पैसाले गरिब भए नि हामी यो कुराले धनी ठान्दछौँ र इतिहासमा हामीले फर्केर हेर्दाखेरि जस्तै विषम परिस्थितिमा पनि हाम्रा पुर्खाहरूले हाम्रो संस्कृतिलाई, परम्परालाई चाहिँ मानिआएको हुनाले नै आज हामीले पाएका छौँ। त्यसैले जतिसुकै दुःख भए नि हाम्रो चाडपर्वलाई जस्तो छ, जे अवस्था हुन्छ त्यसैलाई पर्गेलेर मान्नुपर्छ। सन्तोष सर, यहाँ त अझ बढी दक्षिण ललितपुरको बारेमा अलि लेखिरहने, बोलिरहने, त्यहाँको रिपोर्टिङ पनि गरिरहने, यो यसपालिको बाढी पहिरोमा त्यहाँका कलाकारहरू पनि अछुतो रहनु भएन, मुक्त रहनु भएन।
एकदमै यो कोही पनि कुनै पनि वर्ग कुनै पनि समाज त्यहाँबाट अछुतो भएन। विशेष गरी अघि पनि कुरो आयो, झट्ट ललितपुर सुन्दाखेरि जस्तो सुनिन्छ, बाहिरका मान्छेहरूले जस्तो देखिन्छ, जस्तो कल्पना गरिन्छ, त्यस्तो ललितपुर त्योभन्दा अलि फरक नै छ। र अहिलेको यो बाढी पहिरोबाट दक्षिण ललितपुरको कुरा आउँदाखेरि 3वटा गाउँपालिका दक्षिण ललितपुरमा छन्। त्यसमा महाङ्काल गाउँपालिका विशेष गरी बढी क्षति भएको, जुन काभ्रे प्लानचोकको बेथानचोक गाउँपालिका र खानीखोला गाउँपालिकासँग जोडिन्छ त्यो भूगोल, त्यहाँ चाहिँ त्यहाँ 3वटा खोलाहरू, नदीहरू, धामी खोला, टुङ्गुन खोला र मसान खोला भन्छ। त्यो 3वटा जुन ठाउँमा जोडिन्छ त्यो महाङ्काल गाउँपालिकाको केन्द्र छ। त्यहाँ एकदमै ठुलो विस्थापनको अवस्था, एकदमै ठुलो बाढी पहिरो, जहाँ धेरै जनधनको क्षति भयो, एउटै घरका 3 जनाले ज्यान गुमाउनु पर्यो र त्यो ज्यान गुमाउनेमा कलाकारहरू पनि रहे। र हाम्रो ललितपुरको गोदावरी नगरपालिकामा पनि हाम्रो प्रतिष्ठान कलाकारको कुरो गर्नुपर्दाखेरि प्रतिष्ठान ललितपुरकै संस्थापक सचिव हुनुहुन्थ्यो प्रद्युम्न घले, उहाँको नाम पनि मैले लिएँ। उहाँको घर गोठ सम्पूर्ण रूपमा पूर्ण रूपमा पहिरोले लग्यो, बाढीले लग्यो र उहाँ जग नै सबै लग्यो।
जगै छैन नि,
र उहाँ
घडेरी नै गयो।
घडेरी सबै घडेरी नै लाग्छ।
त्यो अहिले त्यो ठाउँमा हेर्दाखेरि त्यो ठाउँमा पनि घर थियो र यस्तो ठाउँमा पनि घर बन्छ र भन्ने जस्तो अवस्था छ। र त्यस्तो अवस्थामा धेरै कलाकारहरू पनि रहेका छन्। जो बाहिर आएका छन् कलाकारहरू, त्योभन्दा बढी भित्रभित्र प्रतिभा भएका कलाकारहरू पनि दक्षिण ललितपुरमा छन्, जसले स्थानीय क्षेत्रमै आफ्नो प्रतिभाहरू प्रस्फुटन गरिरहेका छन्। त्यसलाई राष्ट्रिय स्तरमा अथवा यो मिडियासम्म आउन सकिरहेका छैन। त्यस्ता कलाकारहरू धेरै पीडित भएका छन्, धेरै प्रभावित भएका छन् यो बाढी पहिरोको कहरबाट चाहिँ।
यो गीतमा जति हामीले रङ्गिनता पनि देखाएका छौँ होइन, हामी सजिएरै देउसी भैलोमा छौँ, तर यथार्थमा हाम्रा घर गाउँमा गएर हेर्दा कतिपय कलाकार पनि स्थानीय अरू पनि पाल तिरपालमा बस्नु परेको, अरू कसैको घरमा आश्रय लिएर बस्नु परेको अवस्था छ। यो तिहारमा दसैँ पनि उसै गरी बिति गयो। मिठाराम सर, सरको लेखाइमा प्राय गरी हुन त आम समूहलाई सम्बोधन गर्ने हो भने धेरै मान्छेले यस्ता गीतप्रति खासै धेरै रुचि नराख्ला भिडले। अघि महर्जन सरले भन्नुभयो उमेरमा पनि भर पर्छ होला होइन, मान्छेको जीवनशैलीमा पनि भर पर्छ होला। भोकाको मान्छेलाई मात्रै भोक थाहा हुन्छ, खुल्ला आकाशमा बास बसेका मान्छेलाई मात्रै दुःख थाहा हुन्छ, भारी बोकेपछि मात्रै भारीको गरुङोपन महसुस हुन्छ।
सही कुरो,
त्यही यथार्थता गीतमा आउँछ। यिनै विषय बढी खोतल्नुहुन्छ। जस्तो 72को भुइँचालोमा पनि यहाँको एउटा गीत थियो, त्योभन्दा अगाडि एवं पछाडि अहिलेको बाढीमा पनि अरू विषयमा पनि किन यस्तै विषय बढी चल्छ यहाँको मनमा, बढी त्यसले छुन्छ, तर भिड तपाईँकोतिर छैन।
यो बारेमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि
म सम्पूर्ण श्रोता दर्शकहरू समक्ष एकचोटि माफी पनि माग्न चाहन्छु, किनभने यति बेला अलि अगाडिको बाढी पहिरोबाट ज्यान गुमाउनु भएका, परिवार गुमाउनु भएका, घरबास गुमाउनु भएका ती आदरणीय जनसमुदाय जो हुनुहुन्छ, उहाँहरूको त्यो घाउमा अलिकति खाटा बस्न बस्न खोज्दै थियो होला। तर मैले यति बेला फेरि त्यो लेखेर सायद मैले उहाँहरूलाई फेरि मनमा चसक्क बनाएँ कि त्यसो हो भने म क्षमा चाहन्छु, होइन भने देशले जे भोग्छ, जनताले जे भोग्नुहुन्छ, माटोले जे भोग्छ, परिस्थितिले जे माग्छ मैले त्यो दिनु एउटा कलाकारको धर्म हो भन्ने सम्झन्छु। म आफै गीत लेख्छु, सङ्गीत गर्छु, गाउँछु। त्यस कारणले मेरो जन्म किन भएको भन्दाखेरि देशकाल परिस्थिति अनुसार देशले जे भोगेको छ त्यसलाई जस्ताको तस्तै उतार्नु हो भन्ने मैले त्यो सम्झेर मैले यो गीत लेखेँ। यसले कतिपय दुःखलाई अलि बिर्सिँदै गएको भए फेरि भक्कानिन थाल्नुभयो भने म क्षमा चाहन्छु र मैले भनिसकेको छु। यी सबै पीडाका बीच पनि दिवंगत हुनेहरूलाई श्रद्धाञ्जली, घाइतेहरूलाई उपचारको शीघ्र उपचारको कामना र बाँच्ने हुनेहरूलाई फेरि पनि यी सबै चाडपर्वको उपलक्ष्यमा फेरि शुभकामना दिँदै अगाडि बढ्नुपर्छ र बढ्नुहोस् भनेर मैले हौसला पनि दिएको छु। यी सबै घाउहरू बिर्सँदै अगाडि बढ्नुहोस् भनेर मेरो त्यो शब्दले मैले फेरि बाँच्नका लागि अरू धैर्यता भन्दा विकल्प छैन है। धैर्य गर्नुहोस्, अगाडि बढ्नुहोस्। मतलब शोकलाई शक्तिमा बदलेर समय परिस्थिति अनुसार, समय काल अनुसार फेरि अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश दिएको छु।
हामी नि अपेक्षा राख यो गीतले भुक्तभोगीहरूलाई चहराउने छैन, मलमपट्टि गर्नेछ। यहाँहरूको उद्देश्य पनि त्यही हो। यसबाट केही उपार्जन भयो भने पनि यहाँहरूले सायदै बाढी पहिरो पीडितहरूकै लागि भनेर खर्च गर्नुहोला। भलै मैले अघि भन्दै थिएँ शब्द मसिनो परेन, शब्द नरम परेन, अलिक खस्रो भयो कि हाम्रो आम दृष्टिकोण चाहिँ यस्ता यथार्थ विषयहरूप्रति त्यति छैन। हामी एकछिनको जहाँ ठुलो हल्ला हुन्छ त्यहीँ जुट्छौँ होइन।
यसमै छ मलाई दुःख लाग्ने कुरो, जहाँ यथार्थ छ त्यहाँ भिडभाड छैन, जहाँ सत्यता छ त्यहाँ मान्छेको नजर र दृष्टिकोण छैन, अनि जहाँ असत्यता छ त्यसको पछाडि भिड लाग्ने कुरोबाट म दुखित छु। र यो यथार्थ कुरोमा मैले यहाँ भनिरहँदाखेरि त्यो गीतको शब्द अहिले सचिवज्यूले भन्नुभयो, जुन हाम्रो लोकदोहोरी प्रतिष्ठानको संस्थापक सचिव, उहाँको घरबास केही पनि छैन र त्यही गीत उहाँलाई नै गाउन दिएको छु। त्यो गीत मैले सुनाउँदा सुनाउँदै एक दिन हामी छलफल गर्दाखेरि उहाँ पछाडि बसेर रोइसक्नु भएछ।
धरि रुनु भएछ। अनि उहाँ सल्लाहकारज्यूले, कृष्णभक्त महर्जन हाम्रो सल्लाहकारज्यू पनि हुनुहुन्छ, हजुर पनि हाम्रो आदरणीय सल्लाहकारै हुनुहुन्छ, उहाँ रुनु भएको रहेछ र मैले अनि त्यो गीत शब्द उहाँलाई नै गाउनको लागि प्रेरित गरेँ र उहाँले नै गाउनु भएको छ होइन। जुन हाँस्ने बाँच्ने गरौँ सङ्कल्प, धैर्यताको रहेनछ विकल्प, गीतका शब्द सुनेर उहाँ रुनुभयो। अनि गाउँदा गाउँदै पनि उहाँ रुनु भएको थियो, तर पछि फेरि आँसु पुस्दै उहाँ फेरि अगाडि बढ्नुभयो।
आफ्नै विषय पर्यो।
उहाँकै विषयमा लेखेको जस्तो भयो, तर उहाँ मात्रै होइन नि त, हजारौँ मान्छे पीडित थिए।
लोकगीतको तागत यही हो, कुनै एक मान्छेको कथा गाइन्छ अथवा जीवन देखाइन्छ र हजारौँ लाखौँ मान्छेसँग मेल खान्छ।
हो,
घर त उहाँको मात्रै भत्किएको छैन, अरूको नि त बहेको छ भन्दा तपाईँले उहाँको घर भत्किएको देखेर गीत लेख्नुभयो, तर धेरै घर भत्किनेहरू, धेरै चाहिँ नि बाढी पहिरोमा पीडा भोग्नेहरूलाई मेरै भएको लाग्छ।
होइन नि, धेरैको उहाँहरू सबैलाई मेरो आग्रह के छ भने, मैले यथार्थ चित्रण गरेँ, यस्तो घटना घट्यो, यति मान्छे मरे, यति धनजनको क्षति भयो भने यो दुःख मात्रै बाँचिरहनुहोस् भन्न खोजा होइन। यी दुःखहरूलाई फेरि बिर्सँदै फेरि पनि त सामान्य जीवनमा फर्किनुपर्छ। हिजो हामी के गर्दै थियौँ, हिजो कसरी रमाउँदै थियौँ, फेरि बिस्तारै रमाउँदै र आफ्नो दैनिकी फेरि पनि गुजाराको फेरि चलाउँदै जानुपर्छ भन्ने एउटा प्रेरणा पनि हो दिन खोजेको छु।
अब तिहार नजिक आएको छ, तिहारको शुभकामनासँगै यी गीत हामी प्रशस्ति अडियो सुनाउनेछौँ अथवा हामीले नेटको पहुँच हुँदा भिडियो हेर्नेछौँ, टेलिभिजनमा देख्न सक्नेछौँ। अब एकैछिन चाहिँ यो गीतका विषयलाई मनमा नै मनन गर्दै तिहारका कुरा गरौँ। यो देउसी भैलो मात्रै छैन तिहारमा, हाम्रो चाहिँ नि पकवान मिष्टान्न परिकार सँगसँगै प्राकृतिक चिजवस्तु फुल फलहरूको पनि प्रशस्ति प्रयोग हुन्छ। एउटा मौलिक पर्व हो। तिहारलाई कसरी चिनाउनुहुन्छ पुष्पाजी? कस्तो पर्व हो तिहार? यहाँले भएको तिहार कस्तो हो? यहाँले देखेको तिहार कस्तो हो?
यो चाहिँ तिहार चाहिँ फुलै फुलको चाड भनिन्छ है। त्यति त मलाई आउँदैन, त्यति धेरै बुझेको छैन। अनि दाजु बहिनीको मिलन वर्षौँ होइन, मेरो जन्मभूमि कर्मभूमि मेरो मकवानपुर हो।
हजुरको जन्म पनि ललितपुरै हो?
पछि यहाँ आएर म जोडेको हो। अनि
यहाँले पहिला मानेको तिहार र आजकलको तिहारमा केही अन्तर पनि देख्नु भएको छ?
एकदमै
के छ फरक चाहिँ
पहिला धेरै रमाइलो हुन्थ्यो केटाकेटीमा भैलो देउसी खेल्न जान्थ्यौँ। अहिले चाहिँ अब व्यवहारिक भयौँ, सबै कुरा आफ्नै काँधमा दिएको छ, त्यति धेरै रमाइलो लाग्दैन। अनि प्लस देशको परिस्थिति देखेर पनि र अहिलेको साल त झन् यो बाढी पहिरोले गर्दाखेरि धेरै नै हुन्छ, त्यस्तो धेरै पहिलाको जस्तो त अहिले केही पनि हुँदैन, रमाइलो हुँदैन।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर।
दिनेश खड्का सर, तिहार चाहिँ तिहार मात्रै होइन, हाम्रो परम्परा फिका हुँदै गयो भन्ने गुनासो हामी आफैले पनि भन्छौँ, धेरैले भनेको सुन्छौँ, त्यस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि सर, एउटा तिहार पर्व भनेको दिदी बहिनीले दाजुभाइलाई पुज्ने पर्व। हाम्रो एउटा पौराणिक उखान पनि छ, यमराजले लाँदाखेरि दिदी बहिनीले गर्दा भाइको रक्षा भएको भन्ने खालको एउटा कथा पनि हामी सुन्न पाउँछौँ। यसरी जोगाइने एउटा पर्वमा अहिले आएर अलिकति पहिलाको भन्दा केही खल्लो पनि भएको हो कि भन्ने चाहिँ हामीले पनि महसुस गरेका छौँ। मैले व्यक्तिगत रूपमा पनि महसुस गरेको छु। अब त्यसमा चाहिँ मलाई के लाग्छ भने जति पहिला हामीले जुन मौलिकताको रूपमा मनाइन्थ्यो यो चाडलाई, अहिले त्यतिमा अलिकति हुन नसकेको हो कि भन्ने छौँ। तर पनि हामी चाहिँ त्यही मौलिकता, जुन मौलिकता छ त्यही खोजिरहेका छौँ, प्रयास गरिरहेका छौँ।
प्रयास गरिरहनु भएको छ।
हजुर
तपाईँहरूको गीतको भिडियो पनि देखाउने कोसिस भएको छ।
हजुर एकदम हजुर।
यद्यपि ललितपुरका घर गाउँमा त प्रशस्ति मौलिक देउसी भैलो आयोजना हुन्छ होइन कृष्ण सर? हामी हेर्दैनौँ र त्यो चक्रपथको घेराभन्दा बाहिर त्यति नगएर।
मजाले मजाले। यो अब तिहारको अर्थ नै चाडबाड होइन। अब तिहारले दाजु बहिनीको, बहिनी दाजुको मेलमिलाप, दसैँमा आमा बाउसँग लिने आशीर्वाद, तिजहरूमा भयो चेलीहरू माइती र चेलीको प्रत्येक चाडबाडमा चाहिँ एउटा न एउटा त्यहाँ कथा बग्या हुन्छ, लुकिया हुन्छ। त्यस्तै तिहार यस्तै किसिमको भयो यो दाजु र बहिनीको माया ममता होइन। अब यहाँले भन्नुभयो कतिको भड्किलो छ, अब गर्ने देउसी भैलो सबैले गर्छन्। अब हुँदा हुँदा त यो राजनीति मान्छेहरूले पनि देउसी भैलो खेल्न थाले, कस्तो हो, के हो, कस्तोले गर्ने, कतिसम्म गर्ने। कोही कोही अब हाम्रो मौलिकता मादल लिनै छाडिसके, गिटार बोकेर जान्छन्, ड्रम बोकेर जान्छन्। यहीँबाट सुरु भइसक्यो, थाहा भइसक्यो नि हाम्रो मौलिकता कहाँ पुगिरहेछ, कता पुगिरहेछ, कति खस्किरहेछ।
खस्किरहेछ,
तपाईँ हामी मजाले देख्न पाइरहेको हुन्छौँ। बोतलभित्र के के भएका चाहिँ बोकेर हिँडिरहेको हुन्छन् होइन। त्यसले गर्दाखेरि अब प्रहरी प्रशासनले थाम्न नसकेर 9 बजेभन्दा बाहिर चाहिँ गर्न पाउँदैन भनेर नोटिस जारी पनि गरिसकेका छ, जुन हामी रातभरि खेल्न पाउँथ्यौँ है। यो भड्किलो भएर नै सरकारले पनि थाम्न नसकेर चाहिँ 9 बजेभन्दा पछाडि चाहिँ नगर्ने भन्ने चाहिँ आदेश भइसकेको छ।
हजुर।
अब तपाईँहरूले बुझ्ने सुन्ने हाम्रो दर्शक श्रोताहरूले त मजाले बुझ्नु भइसक्यो होला होइन।
तैपनि एउटा कुनाबाट आफ्नो प्रयासलाई चाहिँ यहाँहरूले र अरू हामी जम्मैले जारी राख्नुपर्छ, यो मौलिक रहिरहोस् भन्नेमा।
हामी कलाकार समाजको ऐना हौँ, ऐनाले झुटो कहिले बोल्दैनौँ। त्यही हिसाबले हामी अगाडि बढिरहेछौँ। कोही कोहीले ए यस्ता पुराना रीति यस्ता उस्तो भनेर भन्छन्, भन्नेलाई भनिरहनु, सुन्ने हाम्रो पनि त दर्शकको महानुभावहरू, सुन्ने श्रोताहरू धेरै छन् नि त। तर उहाँहरूले नभनेपछि पुग्छ। अब जे गर्न खोजिरहेछौँ, जे गर्न भन्न खोजिरहेछौँ त्यो चाहिँ बुझिदिनु होला, सुनिदिनु होला। हाम्रो यो अहिले जुन देउसी भैलो यो ढल्यो नि ढल्यो गर्लामै ढल्यो भनेर फुलचोकी कलाकर्मी प्राइले चाहिँ हामीले म्युजिक भिडियो तयार पारेर चाहिँ युट्युबमा राखिसकेका छौँ। हेरिदिनुहोस्, सुनिदिनुहोस्। अब त गीत सुन्ने होइन हेर्ने जमाना आयो भर्खर यहाँले भन्नुभयो, हेर्ने गीत हेर्ने हेर्ने होइन, सुन्ने होइन हेर्ने।
अब हेर्ने,
अब हेरेर सुनिदिनुहोस्, सब्सक्राइब, लाइक। अब मैले त्यति भन्न आउँदैन, जे जे थाहा छ यहाँलाई सबै भयभरको गरिदिनुहोस्। हामीभन्दा जान्ने सुन्ने यहाँहरू हुनुहुन्छ, यो मेरो आग्रह।
अब समय अलि थोरै छ, एक फाँकी देउसी पनि खेल्नु छ, 2-3 मिनट मात्रै समय छ। सन्तोषजी, ठुलो सहर छ, ठुल्ठुला घरानामा पकवान मिष्टान्न मिठाईहरू पाक्छन्, सेलरोटी, अर्सा अनरसा जस्ता तिहारका मौलिक परिकार ललितपुरमा कतिको पाक्छन्?
एकदमै ललितपुर मौलिक सहर, जुन सांस्कृतिक सहर पनि भनिन्छ, जुन सहरी एरिया छ, बाँकी ग्रामीण एरियामा जुन नेपाली मौलिक पहिचान परम्परा अनुसारका पकवान मिष्टान्नहरू पाक्ने गर्छन्, ती सबै परिकारहरू ललितपुरका प्राय सबै भूगोलमा सबै क्षेत्रमा पाक्ने गर्छन् र ती सबै परिकारको स्वाद हामी ललितपुरमा बसेर लिन पाउँछौँ।
उता बैतडीमा, जाजरकोटमा हामीलाई पूर्वतिर विदेश बसेर सुन्दै हुँदा ललितपुरमा त्यस्तो होला र भनी नठान्नु होला, सबै मौलिक परिकार, मौलिक वेशभूषा सबमै छ।
एकदम एकदमै एकदमै मैले अघि पनि भने, मैले अघि पनि जोडेँ त्यो पक्षलाई, जसरी जस्तो रूपमा ललितपुरलाई कल्पना गरिन्छ, जस्तो रूपमा सुनिन्छ, त्योभन्दा पृथक छ ललितपुर। त्यो भौगोलिक रूपमा त्यो कालीकोट र दैलेखको अनुभव गराउने भूगोल पनि ललितपुरमा छ र त्यसै गरी विविधताको रूपमा सांस्कृतिक रूपमा पनि विभिन्न जात जाति, विभिन्न पर्व संस्कृति मनाउनेहरू। कोन्जेसम गाउँपालिकामा जाँदाखेरि त्यो तामाङहरूको जुन बाहुल्यता छ, तामाङका लोसार लगायतका संस्कृति मानिन्छन्, त्यहाँ पकाउने मिष्टान्नको छुट्टै पहिचान हुन्छ। बागमती गाउँपालिकामा त्यहाँ घलेहरूको बसोबास छ, त्यहाँ मगरहरूको बसोबास छ, त्यो मगरहरूको छुट्टै संस्कृति छ, तिनीहरूको पकवान मिष्टान्न छुट्टै हुन्छ। यो सबै देशभरिका प्राय जिल्लाहरूमा पाक्ने परिकारहरू, खाइने परिकारहरू, मनाउने संस्कृतिहरू त्यो सबै ललितपुरले दिन सकेको छ। यसमा पनि हामी जोडिएका छौँ।
हजुर।
राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानले त्यस्ता प्रतिभाहरूलाई, त्यस्ता संस्कृतिहरूलाई खोजेर राष्ट्रिय रूपमा चिनाउने प्रयास पनि यो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानले अहिले गरिरहेको छ।
अब ललितपुरको आँगनमा मौका मिल्यो भने योपालि बेसरी देउसी खेल्नुपर्छ, भिडियोमा होइन, स्क्रिनमा होइन, आँगनमा, घरमा।
एकदम एकदम एकदमै रियलमा।
अब मिठाराम केसी हुनुहुन्छ जो हाम्रो हरेक हिसाबले अग्रज हुनुहुन्छ, दुई फाँकी देउसी खेलौँ, त्यसपछि कार्यक्रममा बिट मार्छौँ। सर, समय ज्यादै थोरै भएको हुनाले मैले
अर्को बिचको सुरुको एउटा अब हामी यहाँबाट सुरु गऱ्यौँ। घर घर ढल्यो, दिदीले बाढी पहिरोले पुल बगायो, सबै बगायो, ए भाइ यसपालि म आउन सकिनँ भन्ने छ। त्यस पछाडि हामीले सुरु गऱ्यौँ। आहै घरबेटी आमा, आहै घरबेटी बाबा, आहै सिमेर भूमि, आहै देवी र देउता आहे 33 कोटी आहे आमा र बाको आहे पाउमै भेटी आहे लौ एकैचोटि आहे शिर झुकाइकन
देउसी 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 देउसी
आहे पाउलागी गरे।
देउसी।
धन्यवाद।
यो धित मरेन, समयले हामीलाई नेटो काट्यो, बिदा गर्ने बेला भयो भन्छ, त्यही भएर बिदा हुने बेला भयौँ। यो कार्यक्रममा आइदिनु भयो, दौडा दौडी थियो, व्यस्त हुनुहुन्थ्यो, यहाँहरूलाई हार्दिक धन्यवाद छ र समग्र तिहार पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि।
हाम्रो तर्फबाट पनि ओम सर लगायत सुनिरहने सबै श्रोतावृन्दहरूलाई हामी कलाकारको तर्फबाट हार्दिक नमन, नमस्ते।
धन्यवाद यहाँहरूलाई।
चुच्चे ढुङ्गो वही टुङ्गो भने झैँ आजलाई कार्यक्रमबाट बिदा हुने बेला भयो। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल ललितपुर जिल्ला कार्य समितिका अध्यक्ष मिठाराम केसी, त्यसैगरी सन्तोष दाहाल, कृष्णभक्त महर्जन, दिनेश खड्का, पुष्पा लामिछाने सँगसँगै सुनेर बस्ने तपाईँलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमलाई यहीँ बिट मारेँ। भोलि फेरि भेटौँला। नमस्कार।